आजको भिडियोको प्रसङ्ग सानो छ, तर यसको सन्देश धेरै ठुलो छ। अन्तिमसम्म ध्यानपूर्वक सुन्नु। यो स्वास्थ्य सम्बन्धी हो। डाक्टर ओम मूर्तिले आलसको बारेमा केही समय पहिला भनेको भिडियो होला सायद। आज कुनै पेजले आफ्नो पेजमा लगेर राख्यो, त्यो बाहिर आएको थियो, मैले देखेँ र यसैभित्रको सानो प्रसङ्ग यसमा जोडिनेछ। डाक्टर ओम मूर्तिले आलसको बारेमा जे जे भन्नुभएको छ त्यो त त्यही नै हो। अहिलेको विज्ञानले पनि अझ अहिले शाकाहारीले अझ ओमेगा 3 कहाँ पाउने भन्दा त्यो आलससम्म गएको छ। आलसको महत्त्व अहिले अहिले उजागर भएको छ, त्यो त राम्रो छ, यो ठिक छ। तर अब यही भिडियोमा उहाँले आलसको बारेमा भन्दै गर्दा एकतर्फ अर्को भिडियो पनि ल्याएर राख्नुभएको छ। यही भिडियोको प्रसङ्ग यहाँ जोडिएको हो। त्यहाँ सायद त्यो आलस खाने तरिकामा चाहिँ चटनी बनाइएको छ, त्यो यस्तो बनाइएको छ भुटेर उसको जुन त्यो स्वरूप हो त्यो स्वरूप नै जाने गरी त्यो आलस जुन हो त्यो कालो बनाइएको छ अनि यसलाई चटनीको रूपमा उपयोग, सायद उहाँले घरमा आफै बनाउनु भएको होइन, यो अन्तबाट ल्याएर त्यो भिडियो यो आलस खाने तरिका भनेर त्यो भिडियो पनि उहाँले यसमा जोडिदिनु भएको हो। यसमा भन्नु केही पनि छैन। उहाँ एलोपेथीको हाम्रो लागि धेरै काम आउने डाक्टर साहब हो। उहाँ यो भिडियोले उहाँको अपमान हुने छैन बिल्कुलै। उहाँले यो सन्देश दिनुभयो र त यो प्रसङ्ग मैले यहाँ जोड्न पाएँ। उहाँ धेरै काम लाग्ने मान्छे हो, म उहाँको पनि फलोवर्स हो, उहाँको अपमान कति पनि नहोस् यो प्रसङ्ग जोड्दैमा। अब त्यहाँ मैले के भन्न खोजेको भने त्यो भिजाएर खाएको देखाइएको भए राम्रो हुन्थ्यो या यसबारे अरू अरू तौर पनि थिए। अब त्यसरी जुन कालो बनाएर भुटेर उपयोग गरेको चाहिँ नदेखाइदिएको भए भन्ने हो, तर ठिक छ। अब हामीले बुझ्नु पर्यो के भने अब उहाँले आफूले नै भन्नुभएको छ यो एलोपेथीमा खानाको बारेमा बताइँदैन, न हामीले पढाइन्छ न हामी पढ्छौँ।
तर अब मैले आफ्नो किताब लेख्ने बेलामा हाम्रो मेडिकलमा यो खानाहरूको बारेमा पढाइँदैन, न हामी पढ्छौँ। तर मैले किताब जुन लेखेँ त्यो क्रममा मैले धेरै यो डाइटको अध्ययन गरेँ, धेरै नै अध्ययन गरेँ किताब लेख्दा।
एलोपेथीमा यो खाना, आहार विहार, आचार विचारबारे पढ्ने भनेको आयुर्वेदमा हो, यो एलोपेथीमा होइन। एलोपेथीमा भनेको रोग लागिसकेको मानिसलाई उपचार गर्ने हो, त्यहाँ स्वास्थ्य मिल्दैन, स्वास्थ्यलाई त्यहाँ हानि हुन्छ, त्यहाँ उपचार हुन्छ। रोग लागेको मानिसलाई तत्काल उपचार हुन्छ, तर स्वास्थ्य पूर्ण रूपमा नष्ट हुँदै जान्छ। उपचार गर्दै गयो स्वास्थ्य हानि हुँदै जान्छ, स्वास्थ्य समाप्त हुँदै जान्छ, उपचार हुँदै जान्छ। रोग लागिसकेको मानिसलाई मात्र हो यो एलोपेथी। फेरि एलोपेथी तत्काल सास जान लागेकोलाई पनि यो फेरि भगवानको रूपमा पनि बाहिर आउन सक्छ। मैले यहाँ एलोपेथीभन्दा आयुर्वेद ठुलो, आयुर्वेदभन्दा अध्यात्म ठुलो भनेर यसरी पनि भन्दिनँ, फेरि आफै बुझ्नुहोला। मैले एलोपेथी, अध्यात्म र आयुर्वेद यी तिनैको एकीकरण गरेर एक ठाउँमा ल्याएर र मानव जातिले आजसम्म उपचारको नाममा जे जे विधि अपनाएको छ ती सबैलाई एक ठाउँमा ल्याएर एउटा एकीकृत विधि पद्धति तयार गर्नेछु। यो मेरो जीवनको लक्ष्य पनि हो। आजको प्रसङ्ग भनेको हामीले एलोपेथी, आयुर्वेद र अध्यात्मलाई ठिकसँग जानौँ। एलोपेथीको औषधि त पूर्ण रूपमा अतिक्रमण गरेर यसलाई हल गर्नुपर्नेछ र औषधिमा हामी आयुर्वेदसम्म आउनुपर्नेछ। आयुर्वेदमा हामी कहाँ आउँछौँ भने स्वास्थ्यसम्म आउँछौँ। अरू अरू जनावरभन्दा मानिस जति रोगी र विक्षिप्त भएको छ, हामी आयुर्वेदमा गयौँ भने हामी यो यान्त्रिकताबाट हामी यो त प्रकृतिमा जानेछौँ। त्यहाँ हाम्रो स्वाभाविक स्वास्थ्य मात्र मानवको लागि स्वाभाविक स्वास्थ्य अरू जनावर जस्तै हामी स्वास्थ्य पाउन सक्छौँ। आयुर्वेदले यहाँसम्म लिएर जान्छ। अझ आयुर्वेदले अध्यात्मलाई आड बनाउँछ। आयुर्वेदको आड भनेको अध्यात्म हो, अथवा आयुर्वेद अझ उच्च छ। फेरि आयुर्वेदभन्दा माथि अध्यात्म हो। अध्यात्म भनेको स्वास्थ्य हो। मैले स्वास्थ्यबारे लेखिएको पुस्तकमा स्वास्थ्यको परिभाषामा दिएको छु सुरुमै, स्वयंमा स्थिति, जो स्वयंमा स्थित भयो, जो स्वयंमा आयो त्यही स्वास्थ्य हो। स्वयंमा स्थित हुनु नै स्वास्थ्य। अध्यात्म भनेको मानिसभित्रको मानिसको अन्तसमा भएको क्षमताले अब रोगको उपचार पनि त्यही गर्ने भयो, उही डाक्टर भयो।
आध्यात्मिक मानिस स्वतः डाक्टर हो। स्वयंमा स्थिति भयो भने ऊ डाक्टर भयो, ऊ आध्यात्मिक भयो। अब उपचार गर्नको लागि यदि रोग लागिहाल्यो भने उपचार वा औषधिको लागि, उपचारको लागि यो विज्ञानले आजसम्म यो शरीर मण्डललाई जसरी खोतलेको छ, हेरेको छ, यो विज्ञान पनि चाहिन्छ। तर यो एलोपेथीको औषधि मात्रै हटाएर अरू हामीले आयुर्वेदमा एकीकरण गर्नुपर्छ। र यसको डाक्टर भनेको अध्यात्म हो। यसको डाक्टर भनेको मानिसदेखि ईश्वरसम्मको विकास भएको मानिस हो, ऊ डाक्टर हो। यसपछि हामीले आयुर्वेदको त्यो वैद्यलाई पनि डाक्टर मान्दैनौँ र एलोपेथीकोलाई पनि डाक्टर मान्दैनौँ। जो अध्यात्म, जो जाग्यो, जसले ज्ञान प्राप्त गर्यो, जो स्वयंमा स्थित भयो, जोसँग ध्यान छ, ऊ डाक्टर हो। अरू उपचारको लागि एलोपेथी र आयुर्वेद हामीले एकीकरण गरेर ल्याउनेछौँ र स्वयं डाक्टर अध्यात्ममा मानिसको चेतनालाई अध्यात्ममा लिएर जानेछौँ, ऊ स्वयं डाक्टर बन्नेछ। र औषधि चाहिँ आयुर्वेदमा छ र यो विज्ञानको यो टेक्नोलोजी पनि हामीले उपयोग गर्नेछौँ। अध्यात्ममा, आध्यात्मिक डाक्टरको आँखाबाट यसलाई उपयोग गर्नेछौँ। अतः हामीले आज जान्ने भनेको यही नै हो। मैले त्यो प्रसङ्ग त ल्याएँ, त्यहाँ उहाँले भिजाएर खाएको जोडिदिनु भएको भए उत्तम हुन्थ्यो भन्ने मेरो मनसाय हो। यो आध्यात्मिक आँखा हो। फेरि हामीले खाना त अझ कुन तौरले खान्छौँ यो त आफ्नो ठाउँमा छ। अब उहाँले जे भन्नुभयो यसको विरोध मैले गरेको होइन, बिल्कुलै। उहाँले जे देखाउनु भयो त्यो हाम्रो लागि एकदम सही छ। तर त्यो जुन खाने तौर हो त्यो चाहिँ यस्तो भइदिएको भए अझ उत्तम हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो भन्ने मात्रै त प्रसङ्ग हो। यसैलाई लिएर मैले आयुर्वेद, अध्यात्म र एलोपेथीलाई पनि जोडिदिएँ। यो धेरै रोचक भयो। आजको लागि यति नै।